हामी पहिले कहाँ भेटेको?
त्यही खुर्सानी चोक त हो नि।
अनि हामीले के खाजा खाएको थियौँ?
थुक्पा र चाउमिन खाएको थियौँ।
अनि सबै थाहा रहेछ त। अनि 4 दिन अगाडि रातो कुर्ता सुरुवाल किनिदिन्छु भनेको खोइ?
ल खोइ केटो टाप। आमो केटो त कडा रहेछ नि त मान्छे, च्याङ्ला पुन्टे बुढा। लु
मेरो भागमा त अनि लामो र मोटो मात्र पर्छ त हौ, घिरौँलाहरू पनि।
घिरौला?
बाफ्रे, यो घिरौँला त अनि अफ्रिकाको मान्छेको साँप्रा जस्तो देख्छु त हौ, तर के गर्नु।
घिरौला हो त्यो साथीहरू, तल कमेन्टमा लेख्नु पर्यो है त। ल फटाफट। ल केटोले आज के पकाउँदैछ? लु पानीपुरीको बल पकाउँदैछ कि यो बुढो? केटोले गर्छ आज। अति यार, यो राजु मास्टर चाहिँ कडा छ मान्छे। ल गाह्रो छ हौ छोरोलाई अरे, हावा नचलेर आमा टिकटक बनाउने छोरो हम्किने कडा। बिजोक छ, बिजोक छ केटा हो, यस्तै छ टिकटकको समयमा।
आज एउटाले मलाई अन्टी रे।
ल अन्टी,
बरु दिदी भने सिधै अन्टी चाहिँ नभन न यार।
बिजोक।
कसम ठाउँको ठाउँै झन्नै आँसु खसेन यार अन्टी भनेको सुन्दा।
अन्टी होइन आन्टी भन्नु।
एकछिन यसो सोचेँ, यो मलाई यो अन्टी भन्ने भाइ यो कत्रो चाहिँ रहेछ त भनेर यसो प्रोफाइल खोलेर चेक गरेको कि भगवान्, मभन्दा 4 महिनाले मात्रै जेठो रहेछ।
4 महिनाले मात्रै जेठो आन्टी।
अन्टी रे।
बिचरा कान्छीलाई बिजोकै बनाएछ यार केटाहरूले। ल
ओए तैँले मेरो गर्लफ्रेन्डलाई देखिस्?
नाइ यार, देखेन मैले त।
भए पो देख्छस् त।
भए पो देख्छस् त अरे। होइन केटो के हो यार, केटाहरू लास्ट कमेडी हुन थाल्यो त आज अलि।
मेरो त बिहा गरेको नि 11 वर्ष भयो, बेलैमा बिहा गरेछ। अहिले त सुनको भाउ नि त्यत्रो महँगो भयो, तिम्रो त बिहे हुन्न होला।
ल
बिहा नभए नि नहोस्, के भएर मलाई बिहा गर्नु मन छैन।
यस्तो राम्रो राम्रो केटीहरूलाई बिहा गर्नै मन छैन, हामी सबै मर्ने अब कुमारै।
बिहे भएको कुमार केटो। एट्टेरी यी बुढा फेरि लास्टै च्याङ्ला छन्, बुढा कडा छन् यार। ल गर्मी बढ्दैछ, भात खाएपछि यस्तै झिपिक झिपिक निन्द्रा लाग्दै दिन आउँदैछन् अरे। बाबै बाबै झ्यापमा ल निन्द्राले रमाइलो छ जिन्दगी केटा।
मेरो सक्कली टिकटक मेरो बनाइदिनु न, उल्टा मेरो नक्कली बनाउनुहुन्छ। त्यो मेरो फेरि म जस्तै बनाए त हुन्थ्यो नि, हाँडीको मोसो दलेर म भन्दा अझै बेकार के। म त तिमीहरूको लागि त धेरै महान मान्छे हो पक्का पनि। म
कलौटेको गफै ठुलो फेरि केटा हो, के भन्ने।
साले चम्चा पढे लेखेको छैन, इङ्ग्लिस आउँदैन भनेर हेप्छस्।
ल हो
केटीका अगाडि गाली दिन्छ यार।
ल
यी त भेरी ह्यान्डसम भन्छ यार।
इङ्ग्लिसले पनि गर्नु गरेछ नि त केटालाई, अब के भन्ने नजानेपछि होइन।
लुडिया घर आएर कसरी पानी खान्छ? मै नै खान्छु नि।
मै नै खाने।
कुन चाहिँ मोही नि फेरि? मोही हो कि कुन चाहिँ मोही?
ल
यो बुढेसकालमा फेरि के चम्केको मरिजाम्ला। मोही के मोही खाने मोही?
ए दहीबाट बनेको मोही।
काठमाडौँमा बसेको मोही मुहीको केही थाहा भए पो मरिजाम।
अब के गर्नु, अहिले मोहीबाट चलेको छ।
भैँसी भन्ने त थाहा हो।
अति
आज लुडिया घरमा आएर मोही नै खाइदिउँ ल।
आन्टीहरू पनि के हो यार, बुढेसकालमा के साह्रो चम्केको यसरी। अति। ल
कट्टुमा राति मुतिस क्या बहिनी?
ल
अहिले धुँदैछस् त कट्टु? सुसु गरिस् राति?
ल रिस कडा मेरो बहिनीको। बिचरालाई जिस्काएर केटाहरूले के गरे यार बहिनीलाई जिस्काएर त। ल
आपको शर्म नहीं आती? लड़की खड़ी है और आप बैठे हो।
ल ल ड्राइभरलाई आम्मा बुद्धि त हो, केटीहरूको बुद्धि चाहिँ मान्नै पर्छ।
जगले भाइ, मेरो बाइकमा पेट्रोल सिधेछ हौ, दुई तिनवटा खाली बोतल मागिदिनु नि उयो दोकानमा।
जानु नि त्यहाँ माग्नु, मैले भनेको भन्नु न।
त्यहाँ? ल ल साउजी, जगलले भनेको दुईटा जम्बो कोक दिनुहुन्छ।
ल दुईटा जम्बो कोक।
ओ जगले भाइ, कति बोतल दिनुपर्ने हो? दुई तिनवटा दिएर पठाइदिनु नि।
केटोले फसायो बिचरा जगल्टेलाई।
Thank you साउजी।
हेर त जगल्टे फस्यो।
के भन्ने यार, यस्तै छ अहिलेको जमाना, बस्नुपर्छ केटा।
मैले देख्छु कि होइन, कति मान्छेहरूले रोटी पोल्दाखेरि के केहरू युज गरेर पोलेको देख्छ नि त होइन। केही गर्नु पर्दैन कि, सजिलो छ, हातैले हुन्छ कि, हातैले सरल अनि कति छोरी मान्छेहरूले मात्रै रोटी पोल्नुपर्छ भन्ने छैन कि, हामीले पनि सक्छ कि, छोरा मान्छेहरूले रोटी पोल्न सक्छ होइन।
हातैले हुन्छ। सही, हेरौँ है त, हेरौँ है त ल।
छट्टै यसो गरी के छ र, यो एकदम सजिलो छ, म तपाईँहरूलाई देखाउँछु होइन कसरी पोल्ने भनेर।
Okay okay.
छट्टै अब चाहिने मात्रामा यसरी लिने औँलामा होइन, त्यसपछि लिएपछि सजिलो छ कि सही यसो सही हाल्ने,
बुढोले कडा गफ दियो त ल। सही हाल्ने
अब निकाल्ने, निकाल्ने
रोटी।
के भयो, सबै छर्यो त, अरे भएन त हौ।
बुढोको रोटी हँसाएर माऱ्यो त यार।
यसो गरेपछि अनि यसरी निकाल्ने, अनि जब कालो कालो भइसकेपछि यसरी यसरी निकाल्ने कि, यसो गर्ने सजिलो छ कि।
रोटी अत्ते यार, बुढाको कन्फिडेन्स चाहिँ मान्नै पर्छ त्यो केटा।
आमा यति मुया लाउँथ्यो बुढाको, यति मुया लाउँथ्यो पहिला, ल पर्दा कि ल पर्दा।
ल पर्दा।
आमा के बाइला त्यो? तिमीहरू त्यस्तो हुन्छ कि हुँदैन भन त, फोनमा रातभरि गफेर बस्ने, बिहान उज्यालो भएसम्म। आमा
सुरु सुरुमा ल पर्दा
त्यो हुन्छ कि हुन्न भन न। आमा त्यो चार्ज सिद्धिने जसम्म, चार्ज सिद्धिए पनि अझ चार्जमा हालिहाली के फोन राख्ने मन नलाग्ने। आमा त्यो I love you, miss you, kiss you त कति हो कति त भनेको म भन्दा पनि ठिक नपर्ने फेरि। आमा के ल पऱ्यो त्यो। अनि पहिलासम्म मैले नबुझेको कि सुन न, गफ चाहिँ के हुन्थ्यो भने के बिहान त्यो 7-8 घन्टासम्म नन स्टप के।
गफ चाहिँ के हुन्थ्यो
आमा ऊ बिना त म त बाँच्नै सक्दिनँ, केही गर्नै सक्दिनँ भने कस्तो मुया लाग्यो, के माया लाग्यो
सुरु सुरुको ल पर्दा।
अहिले त सुन न, अहिले के अहिले बिहा भयो, बच्चा तिमी त बिहा भएको छैन नि त, तिमीलाई भन्ने के बिहा भयो, बच्चा पनि भयो, अहिले त टिक्रिङ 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 फोन आउँछ होइन, उठायो भने उठायो, त्यो डबल फोन छैन। यदि बाइचान्स आफै उठायो भने, उठाइहाल्यो भने बुढी के गर्दै हो भन्ने होइन, म त फलानु कुरा गर्दैछु या अब केही अब भन्नुहुन्छ नि त। अनि बाबु कहाँ छ, बच्चा भयो नि त, बाबु कहाँ छ भन्यो यताउति होइन, ए ल ल अरे आमा अनि महलै बनाउन जस्तो गरेर त्यसको बिहा नहुँदा के आमा तिमीहरू त्यस्तो हुन्न?
अनि गफाडी।
नाटक भन न।
आन्टीहरू पनि
हुन्छ नि त्यो जुनको तारा त भर्खरै टिपेर त सर्लक्क मेरो अगाडि राख्दा गर्ने।
गफाडीहरू। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।